Hello everyone, welcome back to Aman Babu Tutorials, a complete solution for your study. आजको यस भिडियोमा हामी कक्षा 6 इङ्ग्लिस विषयको मोडल क्वेसनको बारेमा सम्पूर्ण जानकारीहरू पाउनेछौँ। यस भिडियोमा हामी कक्षा 6 अङ्ग्रेजी विषयको मोडल क्वेसन, के कस्तो क्वेसन आउँछ, रिडिङबाट कति मार्कको, राइटिङबाट कति मार्कको, त्यस्तै ग्रामरबाट कति मार्कको क्वेसन सोध्छ, त्यसको बारेमा हामी सम्पूर्ण जानकारी पाउँछ। यो भिडियो बेसिकली 2081 सालको लागि हो। यदि भिडियो मन पऱ्यो भने एक लाइक गरिदिनु होला, साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिचिदिनु होला। ल अब भिडियोतिर लागौँ। मोडल क्वेसन सेट 2081 2081को लागि हो। Subject compulsory English reading and writing. यसमा रिडिङ र राइटिङ दुईटा मात्र दिएको हुन्छ हाम्रो इक्जाममा, र लिसनिङ र स्पिकिङ भनेको हाम्रो भाइभा पार्ट भयो। यसबाट हाम्रो रिडिङबाट 25 मार्क र राइटिङबाट 25 मार्कको आउँछ, जम्मा गरेर फुल मार्क 50को हुन्छ र हामीलाई 2 घन्टाको टाइम दिएको हुन्छ। ल अब क्वेसन हेरौँ। Attempt all the question, सबै क्वेसन गर्नुपर्नेछ, छाड्नुपर्ने छैन। Question number 1, read the text and answer the questions. यो 5 मार्कको आउँछ। पहिलो क्वेसन यो हाम्रो सिन्ट्याक्स छ। सिन्ट्याक्स भनेको हाम्रो टेक्स्ट बुकबाट दिएको टेक्स्ट। हाम्रो टेक्स्ट बुकमा हामी जे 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 जुन जुन च्याप्टर पढेको हुन्छ त्यो च्याप्टरबाट दिएको टेक्स्टलाई हामी सिन्ट्याक्स भन्छौँ। यो हाम्रो बुकबाटै हुन्छ। बुकको कुनै स्टोरी हुनसक्छ, पोएम हुनसक्छ, लेटर हुनसक्छ, तर यो हाम्रो बुककै हुन्छ। यो हाम्रो 5 मार्कको सोध्छ। यहाँ दिएको टेक्स्ट पढ्नु छ र क्वेसन तल दिएको क्वेसनको एन्सर लेख्नु छ। टेक्स्ट दिएको छ, हेर्न सक्नुहुन्छ, पज गरेर पढ्नु होला। अब हामी अगाडि बढौँ। यहाँ पनि अलि टेक्स्ट छ, त्यसपछि क्वेसन तल दिएको छ। यहाँ 5वटा क्वेसन हुन्छ र हरेक क्वेसन 1 मार्कको हुन्छ। Question number A, give example of fossil fuels. Answer, example of fossil fuels are oil, coal and gas. Question number B, what causes air pollution in the cities? Answer, air pollution in the cities is caused by the exhaust fumes from vehicles on the roads and the use of fossil fuels for heating. Question number C, what do people do with the plastic containers? Answer, people usually throw away plastic containers after using them. Question number D, what will be the effect of the increased carbon dioxide in the atmosphere? Answer, the increased amount of carbon dioxide in the atmosphere may rise the average temperature around the world and cause the polar ice cap to melt. Question number E, what according to the passage will happen to the vast populated areas? Answer, if the polar ice caps melt, the level of the ocean will rise by 4 to 6 meters and vast populated areas of the planet will be covered by water. यो हाम्रो पहिलो टेक्स्टको एन्सर क्वेसन भयो। यो 5 मार्कको हुन्छ, हाम्रो सिन्ट्याक्स हुन्छ। त्यो अर्को 2 नम्बरको, यो पनि हाम्रो सिन्ट्याक्सबाट हाम्रो बुकबाटै हुन्छ। यो पनि 5 मार्कको हुन्छ। क्वेसन पढौँ। Read the text and complete the given sentences with the words or phrases from the text. यहाँ वर्ड भनेको वर्ड र फ्रेजेस, फ्रेजेस भनेको मोर देन वान वर्ड हुन्छ। त्यस्तै यहाँ हामीले complete the sentences with the given phrases from the text, word or phrases. यहाँ वर्ड पनि हुनसक्छ, फ्रेजेस पनि हुनसक्छ। अब फ्रेज भयो भने फ्रेज हाल्नुपर्ने हुन्छ, तर टेक्स्ट जे भयो जे दिएको हुन्छ यो टेक्स्ट अनुसार गर्नुपर्ने हुन्छ। यहाँ टेक्स्ट दिएको छ, पढ्नु होला। अब यहाँ फिलिङ the blanks माथि दिएको टेक्स्टबाट यहाँ भर्नुपर्नेछ। Question number A, there was no good hotel in the village. Number B, he waited at a table while the owner was preparing his room. Number C, the writer liked the pleasant smell of wood smoke.
यहाँ प्लिजेन्ट स्मेल, यहाँ दुईवटा वर्ड आयो भने यो के भयो? हाम्रो फ्रेज भयो। त्यस्तै number D, the old man was wearing dirty clothes and they were almost in rags. Number E, the old man wanted to tell the writer's fortune. यो हाम्रो पाम रिडर च्याप्टरबाट दिएको टेक्स्ट भयो। त्यस्तै question number 3, read the text and write whether the given statements are true or false. यहाँ टेक्स्ट पढ्नु छ र दिएको स्टेटमेन्ट, तल दिएको स्टेटमेन्ट ट्रु हो कि फल्स छुट्याउनु पर्ने छ। यो हाम्रो क्वेसन नम्बर थर्ड भनेको unseen passage, out of the book यो प्यासेज दिएको छ। यो हाम्रो अनसिन टेक्स्ट भयो। यो हाम्रो बुकबाट हुँदैन, आउट अफ the book. र यो पनि 5 मार्कको हुन्छ। यहाँ पज गरेर पढ्नु होला टेक्स्ट। यहाँ तल दिएको छ पाँचवटा र हरेक एउटाको 1 मार्क छ। Question number A, Bambi is a cartoon movie, true. Number B, there is not violence in cartoon movies, false. Number C, parents should not worry about the cartoon's contents, false. Number D, the Simpson spread nice manners and behavior, false. Number E, before taking a child to the movie, it's important to check the movie content, true. यो हाम्रो माथिको टेक्स्टबाट ट्रु फल्स भयो। त्यस्तै अर्को क्वेसन रहेको छ question number 4, read the text and do the given task. यहाँ यो 10 मार्कको हुन्छ। यो पनि हाम्रो unseen text, out of the book हुन्छ र यहाँ दुईवटा एक्टिभिटी गर्नुपर्ने हुन्छ। 10 मार्कको छ भने एउटा एक्टिभिटी 5 मार्कको र अर्को एक्टिभिटी 5 मार्कको हुन्छ। यहाँ हामी टेक्स्ट हेरौँ। यो एउटा लेटर छ। यो टेक्स्टबाट दिएको टास्कहरू गर्नुपर्ने छ। टास्क नम्बर ए छ, find the words or phrases from the text for this meaning. यो 5 मार्कको आउँछ। एक्टिभिटी नम्बर 1, यो माथिको टेक्स्ट पढेर यहाँ दिएको वर्ड अथवा फ्रेजेसको मिनिङ पत्ता लगाउनु छ। Number A, message distributed by electronic means, email. Number B, began, started. Number C, out of the country, abroad. Number D, finally, in the end. यहाँ हेर्नु, इन the end भनेको के भयो? फ्रेजेस भयो। त्यस्तै number E, causing laughter or humorous, यो के भयो? फनी। यो हाम्रो एक्टिभिटी पाँचवटा, एक्टिभिटी ए नम्बरमा पाँचवटा क्वेसन छ र हरेक क्वेसन 1 मार्कको रहेको छ। त्यस्तै एक्टिभिटी बी हेरौँ। Answer the following question. यो एन्सर the following क्वेसनको एन्सर गर्नुपर्नेछ र यो पनि 5 मार्कको रहेछ भने एउटा क्वेसनको एन्सर लेख्नुभयो भने 1 मार्क पाउनुहुन्छ। राम्रो एन्सर भयो भने, मिल्ने एन्सर भयो भने 1 मार्क पाउनुहुन्छ। हाम्रो क्वेसन रहेको छ question number A, what did Gita do yesterday? Answer, Gita went to the cinema and saw a great film. Question number B, what is the story of the film about? Answer, the story of the film is about a family with 3 children who grew up and moved to different countries, and later the sister invited them all to France to reunite. Question number C, who does not leave the country? Answer, the younger brother does not leave the country. He stays and works on his father's farm. Question number D, who arranged the visit to France? Answer, the sister arranged the visit to France. Question number E, why is not Gita telling Nishu the end of the story? Answer, Gita is not telling Nishu the end of the story because she wants Nishu to watch the film herself. यो हाम्रो रिडिङको सक्यो। रिडिङ भनेको 25 मार्कको। पहिलो क्वेसन भनेको हाम्रो सिन्ट्याक्स हाम्रो बुकबाट 5 मार्कको आउँछ। त्यस्तै अर्को क्वेसन 2 नम्बरको क्वेसन भनेको यो पनि हाम्रो सिन्ट्याक्स हुन्छ हाम्रो टेक्स्ट बुकबाट, यो पनि 5 मार्कको हुन्छ। त्यस्तै क्वेसन नम्बर 3 भनेको यो हाम्रो अनसिन टेक्स्ट हुन्छ, यो आउट अफ the book हुन्छ र यो 5 मार्कको हुन्छ। र लास्ट रिडिङबाट लास्ट भनेको क्वेसन नम्बर 4, त्यो 10 मार्कको हुन्छ अनि यो हाम्रो अनसिन प्यासेज हुन्छ, तर योमा दुईटा एक्टिभिटी गर्नुपर्ने हुन्छ। अब हामी राइटिङतिर लागौँ। Question number 5, punctuate the following text.
दिएको टेक्स्टलाई पन्चुएसन, अब कहाँ कुन सिम्बल गल्ती छ, कहाँ के क्यापिटल हुनुपर्ने, कहाँ के फुल स्टप हुनु पर्यो, कमा हुनु पर्यो, इन्भर्टेड कमा छुटेको छ भने त्यसलाई पन्चुएट गरेर ठिक पार्नुपर्ने हो। यहाँ मार्किङ हेर्न सक्नुहुन्छ, 10 into 0.5 equal to 5 भनेको यहाँ यो टेक्स्टमा 10वटा मिस्टेक छ। एउटा मिस्टेक सही गर्नुभयो भने तपाईँले 0.5 मार्क पाउनुहुन्छ। त्यस्तै 10वटा ठिक गर्नुभयो भने तपाईँले टोटल भनेको 5 मार्क पाउनुहुन्छ। यसको एन्सर यहाँ रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ, जहाँ जहाँ मिस्टेक छ त्यसलाई म ग्रिनले हाइलाइट गरिदिएछु ताकि बुझ्न सजिलो होस् भनेर। यहाँ यसको क्यापिटल सुरुको लेटर भनेको हाम्रो क्यापिटल हुनुपर्ने, त्यो त थाहा छ। त्यो अनुसार यसको यहाँ माथि हेर्न सक्नुहुन्छ स्मलमा छ, यो हाम्रो मिस्टेक छ। त्यही भएर हामी यहाँ तल त्यसलाई क्यापिटल गरिदिएछु र यसलाई ग्रिनले हाइलाइट गरिदिएछु ताकि तपाईँलाई बुझ्नमा सजिलो होस्। यहाँबाट हेर्न सक्नुहुन्छ, लेख्नु होला, मिलाउनु होला, थाहा हुन्छ कहाँ के छुटेछ छैन भनेर, कहाँ के मिस्टेकलाई करेक्ट गरेछु त्यो करेक्ट हुन्छ कि हुँदैन। र एउटा कुरा ध्यान दिनुपर्ने यहाँ के हुन्छ भने यो हाम्रो पन्चुएसन भनेको हाम्रो टेक्स्ट बुकबाट आउँछ। टेक्स्ट बुकको कुनै युनिटबाट अलि लाइनहरू काटेर यहाँ हालिदिएको हुन्छ, तर यो out of the text book हुँदैन, यो हाम्रो टेक्स्ट बुकबाट हुन्छ। यति कुरा ध्यान दिनुपर्ने हुन्छ। हामी टेक्स्ट बुक रिडिङ गर्दा कहाँ के कुन कुन मार्क लागेछ, कुन कहाँ के क्यापिटल छ, त्यो कुरा बुझ्नुपर्ने हुन्छ। त्यही हामी अब 6 नम्बरतिर लागौँ। Question number 6, write description of one of your friends. Write 100 to 150 words. Include information about the following. तल दिएको क्लु अनुसार यहाँ क्लु दिएको छ भने यसलाई हामी भन्छौँ गाइडेड राइटिङ। यो हाम्रो 5 मार्कको रहेको छ। यहाँ क्वेसन भनेको छ आफ्नो कुनै साथीको बारेमा डिस्क्रिप्सन लेख्नु छ। अब डिस्क्रिप्सन के लेख्ने, जे मनमा आयो त्यो त लेख्न पाइँदैन। यहाँ यो गाइडेड राइटिङ हो। किन गाइडेड राइटिङ? यहाँ तल क्लु दिएछ, त्यो भएर यो के भयो, गाइडेड राइटिङ भयो। अब यहाँ क्लुमा जे जे भनेछ त्यो अनुसार नै तपाईँलाई डिस्क्रिप्सन लेख्नुपर्ने हुन्छ। अब यहाँ कसै जसै नम्बर एमा भनेछ your friends name, name राख्नुपर्नेछ डिस्क्रिप्सनमा, एज राख्नुपर्नेछ, नेसनालिटी, जब। त्यसपछि क्वेसन नम्बर बीमा your friends physical appearance, number Seema your friends personality, number डीमा your friends hobbies. यो सब इन्क्लुड हुनु पर्यो आफ्नो साथीको डिस्क्रिप्सन लेख्ने बेला। यहाँ क्लु दिएछ, त्यो भएर यसलाई हामी गाइडेड राइटिङ भन्छौँ। अब यहाँ एन्सर हेरौँ। यहाँ एन्सरमा यहाँ ग्रिनले हाइलाइट गरेको भनेको हाम्रो क्लुमा जे जे सोधेछ त्यसलाई हाइलाइट गरेको छ। तपाईँ यहाँ पढ्दा बुझ्न सक्नुहुन्छ। One of my best friend is Rahul Sharma. यहाँ नाम भनेछ, नम्बर एमा हेर्नु ल, your friends name भनेछ त यहाँ राहुल शर्मा यहाँ नाम आउनु पर्ने। He is 15 years old. माथि हेर्नु यहाँ नम्बरमा यहाँ के छ, एज। यहाँ he is 15 years old, age पनि छ। त्यस्तै and he is from Nepal. यहाँ नेसनालिटी कुन देशबाट हो, इन्डियाबाट हो, नेपालबाट हो कि चाइनाबाट हो कि कुनै फरेन देशबाट हो, त्यो नेसनालिटी मेन्सन गर्नुपर्ने हो। यहाँ हामी नेपाल लेखेको छौँ भने यो नेपालबाट के भयो, नेपाली नेसनालिटीको भयो भनेर। अब जबको बारेमा भनेछ त he is a student, student छ, यो जब भयो। Just like me and we study in the same class. Rahul is a bright and hard working student who always helps others with their studies. यो हाम्रो माथिको ए नम्बर छ। त्यस्तै नम्बर बीमा छ your friend physical appearance. बाहिरबाट हेर्नमा कस्तो लाग्छ त्यसको बारेमा डिस्क्राइब गर्नु छ। Rahul is of medium height, हाइटको कुरा गरेछ, विथ अ स्लिम बिल्ड, मोटो छ दुब्लो छ कस्तो छ भने विथ अ स्लिम बिल्ड भनेको अलि दुब्लो छ भनेर, त्यो दुब्लो पनि होइन, मिडियम मिडियम भनौँ न। त्यस्तै he has short black hair, बाहिरबाट हेर्नु पऱ्यो भने कपाल कस्तो छ, ब्ल्याक छ, ब्राउन छ, ग्रे छ, कर्ली छ, स्ट्रेट छ, सर्ट छ, लङ छ, यो हाम्रो हेयरको कुरा भयो। त्यस्तै डार्क ब्राउन आइज, आइज कस्तो छ, डार्क ब्राउन हो, ब्ल्याक हो, ब्लू हो, ग्रिन हो। And a cheerful smile that. यहाँ हाम्रो बाहिरबाट हेर्दा राहुल कस्तो हेर्छ त्यो कुरा डिस्क्राइब गर्नुपर्ने हुन्छ। Make him very approachable. He usually wears casual clothes, but he looks smart in his school uniform. अब अर्को सी नम्बरमा your friend पर्सनालिटीको कुरा गरेछ। त्यहाँ हामी पर्सनालिटी अर्को प्याराग्राफमा रहेछ। Rahul is kind, friendly and funny. यो त्यसको पर्सनालिटीको कुरा हो। He is always ready to support his friends and never hesitates to share his notes. He has a great sense of humor and can make anyone laugh. त्यस्तै नम्बर डीमा छ your friends hobbies. यहाँ हबिज के गर्न मन लाग्छ त्यसको बारेमा लेख्नुपर्ने हो। त्यहाँ राहुलको बारेमा लेखिरहेछौँ हामी। त Rahul loves reading books, playing football and listening to music. In his free time he also enjoy drawing and sketching. I feel lucky to have such a wonderful friend. यो हाम्रो राहुलको बारेमा के भयो, डिस्क्रिप्सन भयो। यस्तै क्लु अनुसार लेख्नु होला। क्लु दिएछ भने क्लु अनुसार लेख्नु होला, छैन भने डिस्क्रिप्सन लेख्दा यस्तो लेख्दा राम्रो हुन्छ। यहाँ दिएको नमुना अनुसार लेख्नु होला। यो लेख्दा धेरै राम्रो हुन्छ, मार्क पनि पुरै पाउनुहुन्छ यहाँ यस्तो लेख्दा। अब हामी question number 7. Imagine that you were ill and visited a doctor yesterday. The doctor has advised you to take a rest for at least a week. Write an application letter to your class teacher for a 1 week leave. यो हाम्रो फ्री राइटिङमा पर्छ। फ्री राइटिङ भनेको यहाँ क्लु दिएको छैन, त्यही भएर यहाँ हाम्रो फ्री राइटिङमा एसे लेटर योहरू हाम्रो फ्री राइटिङमा पर्छ। त्यो हाम्रो 10 मार्क्स। अब यहाँ हामी एप्लिकेसन लेटरको नमुना हेरौँ। पहिला हामी माथि डेट लेख्नुपर्ने हुन्छ, डेट लेख्नु होला। त्यसपछि डेटको तल आफ्नो आफू बसिरहेको एड्रेस लेख्नु। यस्तै साइडमा अर्को लेफ्ट साइडमा टु the class teacher. अब यहाँ ध्यान पनि दिनुपर्ने, यहाँ टु your class teacher भन्ने छ भने हामी यहाँ टु the class teacher लेख्छौँ। यदि टु the principal भनेको भए यहाँ हामी टु the principal लेख्थ्यौँ। यहाँ क्लास टिचर भनेको छ भने हामी टु the class teacher लेखेछौँ। तल स्कुलको नाम, आफ्नो स्कुलको नाम लेख्नु होला। त्यस्तै स्कुलको एड्रेस, त्यसपछि सब्जेक्ट लेख्नुपर्ने हुन्छ। सब्जेक्ट भनेको यहाँ माथि दिएको छ 1 week leave for a 1 week. हामी यहाँ सब्जेक्टमा लेख्छौँ application for 1 week leave. त्यसपछि तल हामी ग्रिटिङ गर्छौँ, रिस्पेक्टेड सर अर म्याडम। अब तपाईँको क्लास टिचर सर भयो भने रिस्पेक्टेड सर लेख्नु होला। अब म्याडम छ भने रिस्पेक्टेड म्याडम लेख्नु होला। इक्जाममा लेख्दा रिस्पेक्टेड सर म्याडम दुवै लेख्नु होला। अब यहाँ यो बडी भयो। I hope you are doing well. I am writing to inform you that I have been unwell and visited a doctor yesterday. After examining me, the doctor has advised me to take complete rest for at least a week to recover properly. Therefore, I kindly request you to grant me leave for start date to end date. भनेको कति गतेदेखि कति गतेसम्म चाहियो भने यहाँ लेख्नु होला। I will make sure to complete all the lesson and assignment once I return to school. I would be grateful for your understanding and support. Thank you for your concentration. Yours sincerely, your name, आफ्नो नाम लेख्नु होला, your class and roll number. यहाँ आफ्नो क्लास। अब यहाँ एप्लिकेसन लेटर लेख्दा क्लास र रोल नम्बर लेख्नुपर्ने हुन्छ, कम्पलसरी हुन्छ। तर लेटर लेख्दा मात्र नाम लेख्दा हुन्छ, किनभने अब टिचरलाई त थाहा हुनु पर्यो कुन क्लासको, क्लास त थाहा हुन्छ तर रोल नम्बर थाहा हुन सक्दैन। त्यो भएर क्लास र रोल नम्बर लेख्नु हुन्छ। यस्तै तपाईँले पनि एप्लिकेसन दियो भने यस्तै लेख्नु होला। र हाम्रो लास्ट क्वेसन रहेको छ question number 8, choose the best answer to complete the sentences and rewrite them. यो हाम्रो ग्रामरबाट हुन्छ। यो ग्रामरबाट हाम्रो 5 मार्कको मात्र सोध्छ। यदि 5वटा क्वेसन छ भने एउटा क्वेसन 1 मार्कको, र यहाँ 10वटा क्वेसन दिएको छ, त्यो भएर एउटा क्वेसन 0.5 मार्कको भयो। Question number 1, look there is an owl on the windows pane. Question number B, I come from Darchula, where are you from? Number C, my father always wakes up early in the morning. Number D, Nitu likes dancing but she does not like singing.
Number E, my sister is 15 years old and I am 12. I am younger than her. Question number F, what do you want from me? Number G, girl is a common noun. Number H, can you give me your pen? Number I, I used to play marble when I was young, but now I don't. Number J, close the door, it's cold in here. Best of luck for the exam. Thanks for watching. Like, share and subscribe.